जय गोर्खा, जय श्री राम। आज धेरै दिनको बादमा हजुरहरू समक्ष यो भिडियोको मार्फत आइरहेको छु। दुई चारवटा मनमा लागेको कुरा र जान्न मन परिरहेको कुरालाई विषयलाई लिएर आएको छु। उक्त विषयलाई सम्पूर्ण गोर्खा समाजले राम्रोसँगले मनन चिन्तन गर्नुहुन्छ होला भन्ने मलाई आशा लाग्छ। अब सुरु गरौँ है। लोधरे नेता कस्तो हुन्छ हौ संसद महोदयज्यू? यो लोधरे नेता, यसको परिभाषा के हो यो तपाईँले बताउनुपर्छ। तपाईँ 1.5 करोड गोर्खाको श्रीप्रेज हो। तपाईँले डाइसबाट यस्तो खालको भाषाहरू युज गर्नुहुन्छ भनेदेखि आम जन साधारणले कस्तो भाषा युज गर्छ नेताप्रति? तपाईँ यस्तो भन्नुहुन्थेन। जुन कुराहरू गर्नुभयो यो एकदमै दुखनीय कुराहरू हो। र संसद महोदयज्यूलाई म एक दुईवटा कुराहरू सोध्न चाहन्छु र उहाँको पक्षबाट जनताले जान्नुपर्छ यो कुरा। किन भन्दाखेरि तपाईँलाई 4 लाखभन्दा बढी भोटले संसद बनाएर पठाउने यी जनताले सत्य कुरा जान्नुपर्छ। आज गोर्खा समाजमा यो एउटा कालो बादल मण्डराउन थालेको छ कि जुन भारतीय जनता पार्टीलाई हामीले यति विश्वास गरेर पटक पटक सांसद बनाउँदै पठायौँ, तर हाम्रो लागि भने केही गरेको छैन भनेर भन्दैछन्। र तपाईँले पनि भन्नुभयो हिजो अस्तिको दिन डाइसबाट सरकारले केही गरेको छैन भनेर, त्यो तपाईँलाई नै थाहा छ, तपाईँ नै जान्नुहुन्छ। हामी भारतीय जनता पार्टीको पक्षबाट, सङ्गठनिक पक्षबाट हामीले गरेको कार्यहरू हामी जनता समक्ष राख्छौँ र यसको सुनवाई नभएको कुराहरू पनि हामी बताउँछौँ। 2017 सालमा जुन जनआन्दोलन भयो, उक्त जनआन्दोलन 105 दिनको पहाड बन्दपछि पूर्ण पहाड खुलिएपछि हामीले देख्यौँ त्यहाँभित्र केही नहुने रहेछ भनेर। तब हामीले एउटा नयाँ कार्य सुरु गऱ्यौँ। उक्त कार्यमा भारत देशभरि छरिएर बसेका विभिन्न प्रान्तका गोर्खाहरू जो भारतीय जनता पार्टी गर्छन् उनीहरूसँग हामी भेट्न बात मार्न थाल्यौँ। र भारतीय जनता पार्टी मात्रै होइन, विभिन्न भातृ सङ्गठन जस्तै अखिल भारतीय विद्यार्थी परिषद, विश्व हिन्दू परिषद, वनवासी कल्याण आश्रम, राष्ट्रिय स्वयंसेवक सङ्घमा हाम्रा समाजका धेरै व्यक्तिहरूले पूर्ण योगदान दिएर काम गरिरहेका छन्। ती वरिष्ठ व्यक्तिहरूसँग बसेर बातचित गऱ्यौँ र हामीले जुन एउटा विचारलाई बोकेर हिँडेको थियौँ, उक्त विचारलाई उहाँहरूको समक्ष पस्किँदाखेरि उहाँहरूले एकदम राम्रो विषय हो यो, यो विषय भयो भनेदेखि त 1.5 करोड गोर्खाको राष्ट्रिय चिनारी बोध हुन्छ भन्ने जब सरसल्लाह भइसकेपछि हामीले तय गऱ्यौँ। 2017 सालमै डिसेम्बर 10 तारिक दार्जिलिङ जिल्ला सिलगढी नगरमा हामीले एउटा राष्ट्रिय चिन्तन सभाको आयोजना गऱ्यौँ। उक्त राष्ट्रिय चिन्तन सभामा भारतीय जनता पार्टीका तत्कालीन उत्तर बङ्गाल र सिक्किमका प्रभारी श्री पञ्चानन रावतज्यूको उपस्थितिमा हामीले 11वटा राज्यबाट गोर्खाहरू जो भारतीय जनता पार्टी गर्छन् र सङ्घको विभिन्न भातृ सङ्गठनमा पूर्णकालिक काम गर्ने वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर हामीले यो मुद्दा मन्थन गऱ्यौँ। र मुद्दा मन्थन गरेर हामी निर्णयमा पुग्दाखेरि, निर्णयमा हामी पुगेर 1.5 करोड गोर्खालाई राष्ट्रिय स्तरमा भारतको राजधानी दिल्लीमा एउटा तम्बु लाग्यो भनेदेखि भारत सरकारमा हाम्रो सहभागिता हुने कुनै यस्तो व्यवस्था संसद पार्लियामेन्टबाट निकाल्न सक्यौँ भनेदेखि हाम्रो चिनारी बोध गर्नु सक्छ भन्ने पूर्ण विश्वासमा 11वटा राज्यबाट जिल्लादेखि माथिका पदाधिकारीहरू भेला भएर, जसमा राज्य अध्यक्ष, राष्ट्रियका इन्भाइटेड मेम्बर, संसद, विधायक भारतीय जनता पार्टीका र भातृ सङ्गठनमा विभिन्न ओहदामा बस्नुभएका व्यक्तिहरूसँग यो चिन्तन सभा भएको थियो र त्यहाँबाट निकालिएको निचोड जुन दिल्लीमा तम्बु लाउनुपर्छ भन्ने विषयलाई।
त्यो बैठकले 9 जनाको टोली बनाएर दिल्ली र कलकत्तामा फलोअप गर्ने भन्ने उक्त चिन्तन सभाको विषय थियो। तर आजसम्म यो विषयमा सुनवाई भइरहेको छैन। कसले गर्दा भन्दाखेरि चाहिँ वर्तमान दार्जिलिङको सांसद श्री राजु बिष्टज्यूको उत्तरदायी भनिन्थ्यो। किन भन्दाखेरि 17 को एजिटेसन 18, 19मा त लोकसभा चुनाव आइहाल्यो। चुनावको पछि जो पार्लियामेन्टभित्र गोर्खा जातिको प्रतिनिधि गरेर बस्छ उसले नै यो विषयलाई फत्ते गर्नेछ भन्ने हामीले सोचेका थियौँ, तर त्यस्तो आजसम्म भइरहेको छैन। र नै आज तपाईँले घरि लोदरे भन्नुहुन्छ, घरि पैसा माग्ने भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, तर सही भन्नु हो भनेदेखि तपाईँ बाटो भट्किरहनु भएको छ, हामी भट्केका छैनौँ। र आज तपाईँले सङ्गठनलाई पनि लथालिङ्गै बनाइदिनु भएको छ। त्यो टाइममा हामी गिनीचुनी व्यक्तिहरू थियौँ, औँलामा गन्ने व्यक्तिहरू भारतीय जनता पार्टी गर्थ्यौँ र समर्पित भावले गर्थ्यौँ र जातिको उन्मुक्ति लाउनको लागि भारतीय जनता पार्टी गरेका थियौँ। तपाईँले कुनै दिन सोध्नुभयो दार्जिलिङ जिल्ला भाजपाले गोर्खाहरूको चिनारी बोध गर्नु सक्ने व्यवस्थाको लागि कति खेप बैठक गर्यो, के के काम गरेको छ र आज म संसद बनिएको छु भनेदेखि मेरो कार्यकर्ताहरू को को छन्, जिल्ला कमिटीमा को को के के छन्, म उहाँहरूसँग बसेर बैठक गर्न चाहन्छु भनेर कुनै दिन तपाईँले गर्नु भएन। तपाईँ घरि कुन चाहिँ एलायन्सलाई बोकेर हिँड्नुहुन्छ, घरि कुन चाहिँ एलायन्सलाई बोकेर हिँड्नुहुन्छ। यहाँ विषय के छ भन्दाखेरि दिने भाजपा लिने गोर्खा, त भाजपा र गोर्खाको बिचमा तालमेल मिलाएर काम गर्नु सक्नुहुन्थ्यो भनेदेखि आजको यस्तो दिन देख्नु पर्दैन थियो। तपाईँले हिजो मात्रै भन्नुभएको थियो बागडोग्रा एयरपोर्टमा आएर म 2021मा गोर्खाहरूलाई भोट हाल्ने कारण दिन्छु भनेर। खोइ कारण दाजु, खोइ। आज कारण नपाएर तपाईँले सिधा 2024 सम्म मेरो कार्यकाल हो, 24 भित्रमा म केही न केही गर्छु भनेर भन्नुहुन्छ। के गर्नुहुन्छ तपाईँले? हामीलाई त लाग्नु छोड्यो, तपाईँप्रति विश्वास छैन। यदि तपाईँ सठिक नेतृत्व हुनुहुन्थ्यो, जातिको उन्मुक्तिको लागि काम गर्नुहुन्थ्यो भने त तपाईँले ती सम्पूर्ण कार्यकर्ताहरू, ती सम्पूर्ण जातिप्रेमी सङ्घ संस्था, राजनीति अराजनीति सम्पूर्ण नेतृत्वहरूलाई लिएर तपाईँले बैठक गर्नुहुन्थ्यो नि, तपाईँले त्यो पहलुमा काम गर्नुहुन्थ्यो नि। तर तपाईँले अहिले गएर पहाडमा झन्डा परिवर्तन गर्नुहुँदैछ। दाजु, हामीले पहाडमा झन्डा परिवर्तनको राजनीति गर्नु चाहेको होइनौँ, सोच परिवर्तनको राजनीति गर्न चाहेको, विचारको राजनीति गर्न चाहेको, पहाडमा सुसंस्कारको राजनीति स्थापना गर्न चाहेको, तर हामीले सोचेको जस्तो भइरहेको छैन। सांसद श्री राजु बिष्टज्यू, पश्चिम बङ्गालका प्रभारी श्री कैलाश विजयवर्गीयजी, सङ्गठन सहमन्त्री श्री श्री प्रकाशजी, पश्चिम बङ्गालका राज्य अध्यक्ष श्री दिलीप घोषजी, तत्कालीन सङ्गठन मन्त्री श्री रामलालजी र वर्तमान गृहमन्त्री श्री अमित शाहज्यू तत्कालीन राष्ट्रिय अध्यक्ष हुनुहुन्थ्यो। उहाँसम्म हामीले यो विषय पुर्याएका थियौँ। यसको फलोअप तपाईँले नगरिदिएको हुनाले गर्दा आज हाम्रो यो दुर्दशा आएको। यसैले गर्दा यो सबैको उत्तरदायी तपाईँ हो। तपाईँ कुनै दिन तपाईँले हामीलाई यो कुरा सोध्नुभयो? हामीले भन्दाखेरि पनि तपाईँले सुन्न चाहनु भएन, यो विषयलाई मन्थनै गर्न चाहनु भएन। आज तपाईँ ठुलो होइन है, सङ्गठन ठुलो हो, सर्वोपरि सङ्गठन हो, सङ्घ शक्ति चाहिँ कलियुगे हो है दाजु। र तपाईँले यस्तो काम नगरिदिनुहोस्। आज पनि हामीलाई आस्था, भरोसा, विश्वास भारतीय जनता पार्टी हाम्रो पार्टीप्रति छ। हामीले राजनीति गऱ्यौँ भने भारतीय जनता पार्टीमा गऱ्यौँ र कसैसँग पैसा मागेर गरेनौँ है, गोजीको पैसा लाएर गऱ्यौँ। तर यसको आज तपाईँले त डाइसमा आएर कोही पनि नेता आएर दिल्लीमा पैसा माग्छ भनिदिनु हुँदैछ र ती नेता लोदरे भन्नुहुँदैछ, त्यो लोदरेमा तपाईँ पनि पर्नुहुँदैछ दाजु, तपाईँ पनि पर्नुहुँदैछ। हेर्नुहोस्, सम्पूर्ण जातिप्रेमी र आमा बाबा दाजुभाइ दिदीबहिनी, तपाईँहरूले वर्तमान पहाडका सत्तारूढी पार्टी गोर्खा जनमुक्ति मोर्चा 2 का अध्यक्ष विनय तामाङलाई धन्यवाद दिनुपर्छ। म त धन्यवाद दिँदैछु गोर्खा भाजपाको तर्फबाट, किन भन्दाखेरि हामीले जुन विषयलाई मन्थन गरेर, मनन चिन्तन गरेर एउटा अमृत निकालेको थियौँ। उक्त विषय उहाँहरूले बुझेर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका चेयरपर्सन श्रद्धेय दाई अनित थापाज्यू र विनय तामाङज्यूले जुन विषयलाई बुझेर आज गोर्खाहरूलाई राष्ट्रिय स्तरमा चिनारी बोध गर्नु सक्ने कुनै व्यवस्था हुनसक्छ, यो व्यवस्था हुनसक्छ भनेर उहाँहरूले जसरी जाति एकीकरणमा लाग्नुभएको छ, यसको लागि गोर्खा जनमुक्ति मोर्चाका सम्पूर्ण कार्यकर्ता लगायत अध्यक्ष र चेयरपर्सनलाई गोर्खा भाजपाको तर्फबाट धन्यवाद दिन्छु। र गोर्खा जनमुक्ति मोर्चा एकका अध्यक्ष, संस्थापक अध्यक्ष विमल गुरुङज्यूलाई पनि म यो आह्वान गर्छु, अध्यक्ष महोदय, तपाईँले पनि यो विषयलाई राम्रोसँगले मनन चिन्तन गर्नुहोस्, मन्थन गर्नुहोस्। हामी बसौँ एउटा जग्गामा बसेर यो विषय तपाईँले पनि सोच्नुहोस् र तपाईँले पनि 1.5 करोड गोर्खा नै भन्नुहुन्छ, संसदले पनि 1.5 करोड गोर्खा नै भन्दैछन्, पश्चिम बङ्गाल राज्यका राज्य अध्यक्ष श्री दिलीप घोषज्यूले पनि 1.5 करोड गोर्खा नै भन्दैछन्। तर 1.5 करोड गोर्खाको गीत गाएर यहाँ पहाडको 8-10 लाख गोर्खालाई मात्रै भलाउने काम हामीले गर्नु हुँदैन। हामीले गर्नुपर्छ भने वाकई 1.5 करोड गोर्खाको लागि दिल्लीमा तम्बु लाउने व्यवस्था गर्नुपर्छ। उक्त विषयको लागि हामी सबै एक भएर एउटा मञ्चमा आएर एकीकरण भएर मन्थन गरेर हामीले जुन विषय निकालेका छौँ, गोर्खा भारती विचार मञ्चले निकालेको विषयलाई राष्ट्रिय स्तरमा राम्रोसँगले सम्झाएर 1.5 करोड गोर्खाको चिनारी बोध गर्न सक्ने व्यवस्था लिएर आउनुपर्छ भन्ने म सम्पूर्णलाई आह्वान निवेदन गर्दछु। जय गोर्खा, जय महाभारती।